हुने बिरामीहरूको संख्या बढ्दै जाँदै गर्दा हामीसँग भएको अक्सिजनको उत्पादन वितरण प्रणालीले थेग्न सक्दैन। यसको पूर्वाधारमा लगानी गरौँ, यसको व्यवस्थापन अहिलेदेखि ध्यान दिउँ भनेर गएको वर्षदेखि नै सरकारको ध्यान आकर्षण गरेको स्मरण गर्न चाहन्छु। गएको केही हप्ताबाट तपाईँकै सार्वजनिक माध्यमहरूबाट ध्यान आकर्षण गर्ने कोसिस गरिरहेको छु कि हामीले अक्सिजनमा तत्काल ध्यान दिएनौँ भने कुनै पनि बेला भयावह अवस्था आउन सक्छ। दुर्भाग्य हिजोबाट यो अवस्था आएको मैले महसुस गरेको छु। हिजो मध्यरातदेखि अहिले बिहानसम्म मात्रै मलाई दर्जनौँ चिनेको नचिनेको मानिसहरूले फोन गरेर अस्पतालमा बिरामीहरू छन् तर अस्पतालले बिरामीलाई लिएर जाऊ कि अक्सिजन आफै खोज भन्यो भनेर भनिराख्नु भएको छ। अस्पतालको प्रशासकहरूसँग, व्यवस्थापकसँग, स्वास्थ्य कर्मीहरूसँग सम्पर्क गरे। हामीलाई स्वास्थ्य मन्त्रालयले तोकिदिएको कोटै एक त कम छ, त्यसमाथि कोटा तोकिएको कोटा पनि उत्पादकहरूले हामीलाई दिइरहेका छैनन्। अब हामीसँग हात उठाउनुभन्दा अरू उपाय छैन भनेर भनिराख्नु भएको छ। उत्पादकहरूसँग सम्पर्क गर्न खोज्यौँ, उहाँहरूसँग सम्पर्क हुन सक्दैन। सरकारी अस्पतालको एकजना व्यवस्थापन हेरिराख्नु भएको चिकित्सकले बिहानै फोनमा कुराकानी हुँदै गर्दा मलाई भन्दै हुनुहुन्थ्यो कि अब हामीले पनि हात उठायौँ, बरान्डामा राखेर उपचार गऱ्यौँ, तर योभन्दा बढी नयाँ बिरामी लिन सक्दैनौँ, भएकोलाई अक्सिजन पुर्याउन सकेका छैनौँ। अक्सिजनको क्वालिटी ठिक नभएको हुनाले गर्दा सघन उपचार प्राप्त गरिरहेका, अक्सिजन उपचार प्राप्त गरेका कतिपय बिरामीहरूलाई बचाउन सक्दा सक्दै पनि हाम्रो आँखा अगाडि उनीहरू मरिरहेका छन्। हामी ठुलो ठुलो हेरेर बस्न बाध्य भइरहेका छौँ उनीहरू बताइरहेका छन्। काठमाडौँ उपत्यकाभित्रको एउटा नगरपालिकाको मेयरले बिहानै फोन गरेर के जुगाड गरिदिन सक्नुहुन्छ भने गरिदिनुहोस्, हामीले सञ्चालन गरेका आइसोलेसनहरू बन्द गर्नुपर्ने अवस्था आयो भनेर भनिराख्नु भएको छ। उपत्यकाभन्दा बाहिर पनि अवस्था योभन्दा फरक छैन। त्यसैले म मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई विनित भएर आग्रह गर्न चाहन्छु, भोलि के होला मलाई थाहा छैन, त्यसको अहिले यतिखेर सरोकार पनि छैन। यो बेलामा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले चाहनुभयो भने यो कुरा अहिले पनि हल गर्न सक्नुहुन्छ। स्वास्थ्य मन्त्रालयले चाहेर यो कुरा गर्न सक्दैन, सिसिएमसीले निर्देशन दिएर यो कुरा सम्भव हुन सक्दैन। यो बेलामा तपाईँको तहबाट प्रयास भयो, हस्तक्षेप भयो भने अक्सिजनको समस्यामा जहाँ गाँठो परेको छ त्यो गाँठो फुकाउन सकिन्छ। त्यसैले यो बेलामा सबै कुरा छाडेर यो त्यो केही पनि नभनिकन हाम्रो आफ्नो नागरिकहरू जसको ज्यान हामी बचाउन सक्छौँ त्यसका निम्ति म मेरो प्रधानमन्त्रीलाई एकपटक सबै कुरा छाडेर यो अक्सिजनको समस्या आज हल गर्नका निम्ति यसमा लाग्दिन आग्रह गर्न चाहन्छु। आज दिनभरिमा यो समस्याको हल हामीले गर्न सकेनौँ भने ठुलो दुर्घटना हुन सक्छ प्रधानमन्त्रीजी। त्यसैले एकपटक फेरि दुई हात जोडेर तपाईँलाई बिन्ती गर्न चाहन्छु, एकछिनको लागि यो विषयमा तपाईँको ध्यान पुर्याइदिनु होला। धन्यवाद।